Welcome to my vlog. मेरो भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म ओम शान्ति पार्क आएको छु। रक्षा सूत्र बाँधेर, यो बाँधेर भ्याएर हैन। आहा कति राम्रो हेर्नुस् न, यो बनाइ भ्याएछ, मलाई थाहै छैन। यहाँ मछली बनाएछ, कमलको फुल कति राम्रो बनाएछ है। यहाँ काम गरिरहेको छन् पार्कमा। अनि त्यस पछाडि यहाँ शिवलिङ्ग शिवजीको मन्दिर। अनि त्यस पछाडि तपाईहरु देख्न सक्नुहुन्छ असाध्यै राम्रो सुन्दर यहाँ चाहिँ ओम शान्ति पार्क भनेर चाहिँ हामीले चिन्छौँ। यहाँ चाहिँ सबै कुराहरू चाहिँ उसहरू देख्न सक्नुहुन्छ। आहा यहाँनिर लेखेको पनि हेर्नुहोस् न, ओम अनि शान्ति लेख्न सक्नुहुन्छ तपाईँलाई। असाध्यै सुन्दर दृश्य छ। बस्नको लागि पनि सुविधा छ। यहाँ हेर्नुहोस् फुलहरू भयो अनि सबै कुराहरू छ के देख्न सक्नुहुन्छ तपाईँहरूले। ल फुलहरू एकदमै राम्रो, बस्नको लागि, बच्चाहरूलाई घुमाउन ल्याउनको लागि असाध्यै राम्रो छ। आउन सक्नुहुन्छ तपाईँहरू पनि यहाँ भिजिट गर्नलाई सक्नुहुन्छ। हेर्नु न यहाँ रुखहरू छ, यस्तो बबाल छ नि गाइज। अनि त्यस पछाडि के अरे शौचालय पनि छ त्यहाँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि छ बच्चाहरूलाई है। यस्तो बवाल छ नि गाइज। त्यहाँ त्यसरी थुक्ने त होइन नि त भाइ, किन हो र त्यसरी थुकेको? यहाँ के अरे धुपीको बिरुवा रे यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म यहाँ छिरेँ, यहाँ पनि बस्नलाई असाध्यै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज है। आहा यति बबाल छ नि, हेर्नु न, यो सिन नै काफी छ क्या यहाँको लागि। यहाँ चाहिँ ओम शान्ति पार्क देख्न सक्नुहुन्छ गाइज। वाउ एकदम राम्रो, मनको शान्ति होइन। आफूलाई मनमा अशान्ति भएको छ भने चाहिँ हामीहरू यतातिर आएर पनि, म चाहिँ गर्मी लागेपछि के अरे हावा खानलाई चाहिँ प्राय जसो नै आउँछु होइन। हेर्नु न, ल देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। यस्तो बबाल छ, यस्तो बबाल छ, यस्तो बबाल छ। वाउ म त यति खुसी, यति खुसी। आज पूर्णिमा हो नि त, सो त्यही भएर। अनि हेर्नुहोस् त त्यहाँ चाहिँ पिकनिकको लागि पनि राम्रो, पिकनिक खाँदैछन् फ्यामिली फ्यामिली बसेर देख्न सक्नुहुन्छ गाइस। यति सुन्दर छ, यति सुन्दर छ, यति सुन्दर छ है, कति खुसी लाग्ने के तर है, शान्त वातावरण। अनि तपाईँहरू हाम्रो शिव बाबा भोले बाबा हुनुहुन्छ यहाँ चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ओम शान्ति लेखेको यहाँ सबैजना यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै कुराहरूलाई चाहिँ यहाँ देखाइएको छ, त्यही अनुसारले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले बुझाउनु नपर्ला किनकि मभन्दा ट्यालेन्ट त तपाईँहरू नै आफै हुनुहुन्छ है। अनि यहाँ चाहिँ रहेको छ झन्डा, यो चाहिँ ओम शान्तिको झन्डा हो। यति राम्रो छ गाइज, यति राम्रो छ। अनि परको वातावरणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यति राम्रो छ, यति राम्रो छ होइन। म चाहिँ मेरो साथीहरूसँग आज यहाँ घुम्न आएको छु। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ सेतीमारी खोला पनि रहेको छ है, यस्तो राम्रो छ होइन। अनि यहाँ छ मेरो साथी। हेलो साथी, तिमीलाई कस्तो लागिरहेछ भन त? यस्तो बबा राम्रो छ के, एकदम मलाई नि बेसरी मन परेको छ। खै त लाला ज्योति कता गयो? हो चटपट? ए म त त्यही त होला नि, चिसो त खान्छु होला, के खान्छु र मैले अरू। तर लास्टै राम्रो आएको नि त केटी, बुझ्यो? ओहो ल देख्न सक्नुहुन्छ यहाँ बस्नलाई पनि राम्रो सबै कुराहरू छ। म तपाईँहरूलाई सबै एक एक गरेर देखाउँछु ल। ल देख्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस्। खै त, खै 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 खै, ल देख्न सक्नुहुन्छ गाइस, यति राम्रो छ, यति राम्रो छ नि होइन। यसको भ्लग चाहिँ मैले पहिला पनि बनाएको थिएँ होइन, तर मैले चाहिँ अपलोड नगर्दै डिलिट भएछ। डिलिट भएछ भन्नाले मिस्टेकली चाहिँ मैले डिलिट गरेको छु, त्यही भएर मैले चाहिँ मेरो साथी म के छ र मेरो लागि चिसो छ र? चिसो छ भने मात्रै खान्छु, नत्र अरू त के खान्छु र मैले? अनि त्यो बाहेक अरू केही छ त मैले खानलाई? त्यही नै हो मैले खाने, अरू खाँदिनँ। मेरो लागि ड्यु छ कि छैन रे र? छ रे? हाँ, यहाँ चाहिँ यहीँ पार्कभित्र चाहिँ पसल पनि छ, चटपट अनि चिसो पानी सबै पाइन्छ नि त। आज चाहिँ धेरै भिड छ, भिड हुनुको कारण आज पूर्णी हो, त्यही भएर पनि हो है। अर्को कुरा चाहिँ मेरो ब्लगमा म के चाहिँ देखाउँछु भनेपछि गाइज पर्खिनुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसको सबै चक्र, ए सरी गाइज, यतातिर पनि रहेछ है, मैले त्यो देखाउन पाइनँ। कसरी भन्दाखेरि आए के हो र, त्यही भए नि हुन्छ। साथीले ड्यु ठुलोमा छैन भनिरहेछ। अनि यो चाहिँ सृष्टि के हो, सृष्टि चक्र दर्शन भनेको यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सबै चाहिँ यो चाहिँ ओम शान्तिको पार्क भएको भएर चाहिँ यहाँ चाहिँ सबै मान्छेहरू धर्मको बारेमा वाद विवाद गर्नुहुन्छ नि होइन, सबै कुराहरू चाहिँ यहाँ बुझाइएको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो विष्णु भगवान, यहाँ हुनुहुन्छ हाम्रो शङ्कर भगवान, अनि ब्रह्माजी हुनुहुन्छ। प्लस यहाँ चाहिँ अब तपाईँहरू आफै पढेर बुझ्न सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ यता रहेको छ लक्ष्मी नारायण है। अनि यहाँ चाहिँ सबै हाम्रो कृष्ण भगवानले लीला गर्नुभएको कुराहरू चाहिँ यहाँ के अरे चित्रमा स्पष्ट देखाइएको छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रिन्ट के अरे गर्न बाँकी नै रहेछ है। सो टाढाको देखाउँछु ल। अनि रहेको छ यतातिर चाहिँ पुष्प लगाउँदै रहेछ। यहाँनिर थियो पहिला, यहाँ चाहिँ अहिले के छ फोटोकपी फोटो उस गर्ने ठाउँ रहेछ होइन। अनि त्यस पछाडि हाम्रो उहाँ चाहिँ हाम्रो साथ साथ परमात्मा हाम्रो दिव्यज्योति स्वरूप शिवलिङ्ग शिव बाबा हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो शङ्कर भगवान, उहाँको चाहिँ मनुष्यको रूप भयो होइन। यहाँ चाहिँ ज्योतिर्लिङ्ग स्वरूप मतलब शिव बाबाको के अरे शिवलिङ्ग भयो, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। हुनुहुन्छ हाम्रो परमात्मा शिव परमात्मा हाम्रो बाबा हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो यो के भनेको के अरे मलाई पनि खासै राम्रोसँग चाहिँ थाहा छैन, तपाईँहरूले अब बुझ्नुहोस् होइन। अनि तपाईँहरूलाई इच्छुक छ भने बुझ्न सक्नुहुन्छ ओम शान्तिमा गएर है। कस्तो राम्रो बनाएछ, म धेरै भयो गाइस यहाँ नआएको है। अनि त्यस पछाडि हेर्नु न, बस्नको लागि यति राम्रो जग्गा छ, यति राम्रो जग्गा छ नि होइन। अनि फेरि यहाँ रहेको छ के भन्दा के अरे के गाइस यसको नाम के हो मैले भन्न जानिनँ, के भन्छ यसलाई, अम्बा सायद, मैले बिर्सेको, सरी है। अनि यहाँ सयपत्री फुल, यो फुल सबै चाहिँ फुलहरू चाहिँ यो पहेँलो फुल, रातो सेतो फुल चाहिँ मलाई असाध्यै मनपर्ने फुल हो है। म चाहिँ हिँड्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ देखाइरहेको छ है गाइस, हेर्नुहोस्। अनि ल हरे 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 शिव। ल बस्नको लागि चाहिँ धेरै राम्रो छ यतातिर, यहाँ बस्दा पनि भयो, गुलाबको फुल पनि छ। अनि हेर्नु न पुष्प, अनि यहीँ पसल भयो। मान्छे कति धेरै छ के देख्न सक्नुहुन्छ गाइस। अनि यहीँ खोला छ होइन, अनि खोला भयो, पुल भयो, खोला, अनि त्यहाँ पुल, अनि त्यता त्यो सबै यति राम्रो वातावरण छ नि, तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा धेरै लामो भ्लग बनाउन थाल्यो भने चाहिँ धेरै लामो हुन्छ। सो त्यही भएर गाइज म चाहिँ के गर्छु त भन्दाखेरि अब चाहिँ मेरो भ्लगलाई म इन्ड गर्नेवाला छु। तपाईँहरूलाई यो जग्गा कस्तो लाग्यो, मतलब यो ठाउँ कस्तो लाग्यो, तपाईँहरूले कृपया कमेन्टमा पठाइदिनु होला है। फोटो खिच्दै हो बहिनीहरू। अनि मैले चाहिँ मेरो भ्लग चाहिँ तेर्सो क्यामेराले बनाउँथेँ अरू बेला, आज चाहिँ ठाडो बनाएर बनाएको छु। तपाईँहरूलाई ए देख्न सक्नुहुन्छ यति सुन्दर छ, यति सुन्दर छ। अब हेलो हेलो मित्रहरू, मलाई दिउ ल्याइदिएको हो। ओ तिमीलाई स्वागत छ मेरो भ्लगमा। तर एकदम बब्बाल राम्रो आएको छ है गाइज। ए आमामा, ओइ
नहल्ली नहल्ली झन् टोक्ला।
किराले मलाई के अरे गुम्बाहरूलाई जति